2 वर्ष अघि धरान वडा नम्बर 17 स्थित रेल्वे चोकदेखि 50 मिटर पश्चिमसम्म सडक पक्की गर्ने ठेक्का पाएको ठेकेदार सम्पर्कविहीन भएपछि स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले धरान चतरा सडकको दुवैतर्फ बाँस तेर्स्याएर आवात जावतमा अवरोध गरेका छन्।
2 वर्ष जस्तो भइसकेपछि यो सडकलाई जुन अलिअलि भएको सडक पनि पुरै जेसिबी ल्याएर कोतारेर यो स्थितिमा ल्याइदियो। त्यसपछि उनीहरूले अब हामीले यति मिटर खै 160 मिटर समथिङ के बनाएको छ होइन, त्यो हामी पिचिङ गर्छौँ भनेर उनीहरूले ढुङ्गा झार्यो। झारिसकेपछि के गर्यो भन्दाखेरि तपाईँको भाका दिने काम गर्यो। त्यो बर्खा पोहोरको बर्खामा सबै लग्यो। त्यहाँको सडक डिभिजनको अधिकृतसँग चाहिँ बारम्बार सम्पर्कमा रहिरहँदाखेरि उसले अहिले फोनै उठाउँदैन।
बाटो छेकिएपछि एम्बुलेन्स, बस, मोटरसाइकल लगायतका साधन वैकल्पिक बाटो हिँड्न बाध्य छन्। 3 दिनभित्र सम्बन्धित निकायले सडक पक्की गर्ने प्रक्रिया सुरु नगरे सडकमा ठूला खाडल खनिदिने स्थानीयको चेतावनी छ।
बन्नु पर्यो अनि बाटो खुल्छ। अब हामी यति गर्दैछौँ, भएन पर्सिदेखि हामीहरू खाल्डो खन्दैछौँ चार ठाउँ। हामी पुरै बन्द गर्दैछौँ, खाल्डो खनिदिने, पुरै खाल्डो खनिदिने।
सवारी साधन गुड्दा धुलोले बाटो नै ढाक्ने गरेको छ भने स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। सडक डिभिजन कार्यालयको ध्यानाकर्षण गराए पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ।
सडकले बिचमा चाहिँ त्यो जो ठेकेदार हो उसलाई चाहिँ काम गर्न लगाइन्छु भनेर बेस पनि झार्यो। बेस झारेपछि बेपत्ता भयो। त्यो मान्छेसँग हामीले बारम्बार सम्पर्क गऱ्यौँ, सम्पर्कमै नआउने, कामै नगर्ने चाहिँ ठेकेदारै चाहिँ अलिक खत्तम खालको परेछ। सडकले चाहिँ जसलाई टेन्डर दिएको उसलाई काम गराउनै सकेन र थप सडक चाहिँ पिचको लागि चाहिँ सडक डिभिजन कार्यालयले पहलै गर्दैन।
धरानबाट चतरा, बराह क्षेत्र लगायत धार्मिक स्थल जाने र उदयपुरको रामपुर हुँदै भोजपुर जाने सडकको रूपमा लिने गरिन्छ। सडक पक्की हुने आशामा बसे पनि धुलोले स्वास्थ्यमा गम्भीर असर गर्न थालेपछि स्थानीयहरू समस्यामा पर्दै आएका छन्। दिनेश गजमेर, सुनसरी।